Hello guys, welcome back to my video. म चाहिँ सुनिल मगर। अहिले म बिहान उठिसकेको छु। अब म चाहिँ अब यहाँ खाना बनाउन लागेको। सब्जी त बहिनीले बनाइसकेपछि अरू चाहिँ आलु बनाएको रहेछ। अब भात चाहिँ मैले बनाउन लागेको। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गरिदिनु। त्यसपछि अब म खाना बनाउन लाग्छु। मैले चाहिँ भात बसाइसकेको छु, यहीँ छ। अब हामी भात खाएर उस के भन्छ ओछ्यान मिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ बाख्राको राइती रहेछ। उस हालिदिएकोस् र के भन्छ उसको घाँस हालिदिन्छु नि। अब बाख्रालाई घाँस हालिदिनु पर्ने हुन्छ। अब मैले आमा चाहिँ हुनुहुन्न, आमा उता दमक जानुभएको छ। बाख्रा चाहिँ हाम्रो यति हो कि दुईवटा, धेरै छैन, काम गर्नु पर्दैन त्यस्तो त। यति हो। यिनीहरूलाई अब घाँस हालिदिनु पर्ने हुन्छ। सोचेकै थिइनँ। घाँस चाहिँ यहाँ छ। ए, यति यो हालिदिनु पऱ्यो, त्यसपछि यति यो हालिदिनु पऱ्यो। यति हालिदिएपछि पुग्छ अहिले नै। त्यसपछि अहिले फेरि दिउँसो राखिदिनुपर्छ। घाँस राखिदिइसकेको छु। अब घाँस खान्छ यिनीहरूले। म चाहिँ अब माथि जान्छु। अब ओछ्यान सोछ्यान पनि मिलाउनु पर्ने छ। आज चाहिँ लास्टै घाम लाग्छ आज त। अब हामी कुखुरा खाइन्छ, कुखुरा। सोचेकै थिइनँ। यहाँ चाहिँ ओछ्यान मिलाउनु पर्ने रहेछ। अहिले यहाँ त पुरै घरभित्र आमा बहिनी लिपिसक्नु भएको रहेछ। अब हामी चाहिँ भोलि बाहिर लिप्छौँ होला मम्मी आएपछि। मम्मी आज आउनुहुन्छ, त्यसपछि लिप्छौँ। यो बिहानको त भात रहेछ, अब यसैले चाहिँ त्यहाँ बसालेको छु के सब्जी छ। लगाइ त्यसपछि अहिले भेटौँ ल। लगाइ चाहिँ मैले चाहिँ अब जमरालाई पानी हालिदिनु आएको। अब पानी त हालिदिनु पऱ्यो, जमरा यत्रो यत्रो भएछन्। पानी हालिदिन्छु। ल, जमरालाई पानी हालिदिइसकेँ मैले। भयो, ठिक रहेछन्, ठुल्ठुलो भएछन्। अब हामीले यसलाई यो गुन्द्रुकले ढाक्नुपर्छ, किनभने घाममा देखाउनु हुन्न कि जमरालाई। यहाँ ढाल्ने रहेछ। चाहिँ राख्नुपर्छ कि यस्तै। हामी खाना खान्छौँ। बहिनीले पस्काइसकेपछि म ढक्कन चाहिँ कहाँ राखेँ भए मैले यसको? यता राखेको छु के। चाहिँ खाना खानुपर्ने हुने छ हामीले। अहिले पस्काएको निस्रा।